सही कुरा भन्नुभयो। मेरो धारणा के भने म यो हातले दिएको यो हातले थाहा नहोस् भन्ने मेरो एउटा सोच छ। अर्को कुरो म यति धेरै अब समाजसेवा गरिसकेको छु, मैले काहीँ पनि मिडियामा मेरो आएको छैन अहिलेसम्म। म कसैले थाहा भने नभन है भन्छु कि अरूलाई पनि, यसो आफ्नो मसँग हिँड्ने साथीभाइ सर्कल हुन्छ नि, आफन्त, इभन आफ्नो वाइफले सुद्धा भन्छु कि नभन्नुहरूलाई, किन मान्छेले कस्तो गर्छ भने हजार दियो लाखौँको अब चाहिँ अब सोअप गर्छ। म त्यो क्याटेगोरीमा पऱ्यो, त्यो राम्रो पनि होइन भन्नु। असहाय मान्छेहरूलाई उनीहरूको एउटा उडाएर एउटा 1000 दिने दसौँ हजार लाखौँको चाहिँ के आफूले सोअप गर्ने, विज्ञापन गर्ने, त्यो राम्रो मलाई एकदमै राम्रो लाग्दैन सर।
हल्ला गरिरहेको बजारमा।
त्यो कारणले म त्यो क्षेत्रमा चाहिँ अलिक म परिनँ।
बालापन यो फिल्मबाट आएको पैसा, आएको मुनाफा चाहिँ तपाईँहरू समाज सेवामै अथवा अनाथ बालबालिकाकै लागि खर्च गर्ने भनेर सुन्नमा आएको छ,
यो भनेको राम्रो चिज होइन कि यो गरिबलाई चाहिँ एउटा मोहरा बनाएर विज्ञापन गर्नु राम्रो हो त होइन नि, कदापि राम्रो होइन। त्यस कारणले म कहिले पनि भन्दिनँ कि म यति बाँडेँ भने, म अझै पनि गर्छु, सक्दो गर्छु, मिडियामा भन्दिनँ, म देखाएर गर्दिनँ।
तर मिडियामा भन्दिनँ। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहज हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। साँच्चै नै समाजलाई केही गरौँ, केही दिएर जाउँ, लिएर केही आएको होइन, केही लिएर जाने होइन, केही छोडेर जाउँ, केही दिएर जाउँ भन्ने यस्ता समाजसेवी मान्छेहरूको चाहिँ, यस्ता पात्रहरूको नाम चाहिँ गुमनामै रहेको हुन्छ। आज हामीले हर्ट मिलन राईसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो धारणा बनाउनुहोला। अब लाग्छौँ आजको हाम्रो अतिथिसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ मिलन सर।
धन्यवाद हजुर।
तपाईँ समाजसेवी मान्छे, आजभोलि केमा व्यस्त हुन्छ सर?
म फिल्म बनाउँदैछु, फिल्ममै व्यस्त छु सर हिजो आज।
तपाईँ त एउटा समाजसेवी, धेरैको चुला बाल्नुहुने, धेरैको आँसु पुछ्नुहुने मान्छे। फिल्म कसरी बनाउनु भयो, किन बनाउनु भयो, त्यो पाटोमा मैले आउनेछु सर। समाजसेवी, तपाईँले आजसम्म कस्ता कस्ता मान्छेलाई भेट्नुभयो, कस्ता कस्ता मान्छेको आँसु पुछ्नुभयो, बताइदिनुहोस् न।
यसको लागि धेरै धेरै धन्यवाद सरलाई। समाजसेवाको कामहरू गर्दै जाँदा धेरै मान्छेहरू भेटियो, धेरै अब भनौँ न यस्तो यस्तो अवस्था देख्यो कि त्यो अवस्था देखेर चाहिँ कहिलेकाहीँ मन पनि कता कता भावुक भयो होइन। त्यही देखेको उसले गर्दाखेरि आज त्यो फिल्मसम्म म पुगेँ। म फिल्म बनाउने कुनै मेरो उद्देश्य थिएन, मेरो चाहना थिएन, तर अब हाम्रो तिलबहादुर संयुक्त एकता अपाङ्ग सङ्घका अध्यक्ष तिलबहादुर कार्कीजी हुनुहुन्छ, उहाँलाई मैले चाहिँ प्रायः म मन्थली अलिअलि सहयोग डोनेसन गर्ने गर्थेँ। उहाँले भन्नुभयो, मिलनजी अब जहिले पनि मलाई सहयोग गर्नुहुन्छ, यसरी तपाईँले व्यक्तिगत सहयोग गरेर सम्भव हुँदैन, तपाईँले कुनै पनि क्षेत्रमा चाहिँ आउने स्रोत बनाएर तपाईँले सहयोग गर्नु सजिलो हुन्छ, त्यही भएर एउटा फिल्म बनाऊँ भनेर उहाँले रिक्वेस्ट गराउनु। उहाँको फिल्मलाई मैले सरस स्वीकार गरेर ओके भने होइन। अनि बाँकी कुरो रह्यो समाजसेवाको कुरामा, अब धेरै दिनदुखी धेरै अब भनौँ न भेटियो कामहरू गर्ने क्रममा, र विशेष गरी अब म पनि त्यो लेभलको फ्यामिली होइन कि जुन लेभलको फ्यामिली हो त्यो कि अब माथिल्लो लेभलबाट आएको होइन, तल्लो लेभलबाट आएको, त्यो गरिब दुखी देख्ने बित्तिकै मेरो चाहिँ मन एकदमै भावुक भएर आउँछ कि। त्यही भएर म समाज चाहिँ जहाँ गरिब दुखी देख्छु त्यहाँ त मेरो एकदमै मन भयो हुन्छ, त्यसको सहयोग गर्नुको लागि म हर क्षण हर समय चाहिँ म तयार हुन्छु।
अहिलेसम्म कति बाँड्नु भयो होला, कतिले सहयोग गर्नुभयो होला, पक्कै लेखाजोखा हिसाब त तपाईँसँग छ नै छ होइन सर? त्यो म त्यसमा आउनेछु। त समाजसेवा गर्ने मान्छेहरूले त 5 रुपियाँ दिने 50 रुपियाँको हल्ला गर्ने पनि गर्दो रहेछ क्या,
सही कुरा भन्नुभयो। मेरो धारणा के भने म यो हातले दिएको यो हातले थाहा नहोस् भन्ने मेरो एउटा सोच छ। अर्को कुरो म यति धेरै अब समाजसेवा गरिसकेको छु, मैले काहीँ पनि मिडियामा मेरो आएको छैन अहिलेसम्म। म कसैले थाहा भने नभन है भन्छु कि अरूलाई पनि, यसो आफ्नो मसँग हिँड्ने साथीभाइ सर्कल हुन्छ नि, आफन्त, इभन आफ्नो वाइफले सुद्धा भन्छु कि नभन्नुहरूलाई, किन मान्छेले कस्तो गर्छ भने हजार दियो लाखौँको अब चाहिँ अब सोअप गर्छ। म त्यो क्याटेगोरीमा पऱ्यो, त्यो राम्रो पनि होइन। एउटा गरिबहरूलाई एउटा भन्नु असहाय मान्छेहरूलाई उनीहरूको एउटा उडाएर एउटा 1000 दिने दसौँ हजार लाखौँको चाहिँ के आफूले सोअप गर्ने, विज्ञापन गर्ने, त्यो राम्रो मलाई एकदमै राम्रो लाग्दैन सर।
हल्ला गरिरहेको बजारमा।
त्यो कारणले म त्यो क्षेत्रमा चाहिँ अलिक म परिनँ।
अहिलेसम्म कति बाँड्नुभयो होला, लगभग कति करोड जति त करोडौँ त बाँडियो।
अब
अलिकति त भन्न इच्छा त यहाँको छैन, तैपनि भन्दिनँ सर।
सर मैले भने नि अघि पनि बाचा गरिसकेको छु, मैले यो मामलामा चाहिँ म कहिले भन्दिनँ। कहिले अब बाँडियो होला, कति बाँडियो होइन, अब लाखौँ पनि बाँड्यो, करोड पनि बाँडियो होला, तर म त्यो यति बाँड्यो भने म कहिले पनि म मिडियामा फ्यास गर्दिनँ, किनकि यो भनेको राम्रो चिज होइन कि यो गरिबलाई चाहिँ एउटा मोहरा बनाएर विज्ञापन गर्नु राम्रो हो त होइन नि, कदापि राम्रो होइन।
मान्छे करोडौँ चाहिँ बाँडियो सर, करोडौँ बाँडियो। हजुर,
त्यस कारणले म कहिले पनि भन्दिनँ कि म यति बाँडेँ भने, म अझै पनि गर्छु, सक्दो गर्छु,
तर मिडियामा भन्दिनँ।
मिडियामा भन्दिनँ, म देखाएर गर्दिनँ।
हजुर, यति चाहिँ भन्नु न सर, जस्तै सरले डोनेसन गर्दै गर्दा, सहयोग गर्दै गर्दा एकदम क्रिटिकल, एकदम नाजुक मान्छेहरू कस्तासम्म भेट्नुभयो त्यो दिनदुखीहरू क्या,
यस्तो यस्तोसम्म भेटेँ सर मैले होइन। अब दिनदुखी एउटै घरमा 3-4 जना चाहिँ एकदमै चल्न नसक्ने, हिँड्न नसक्ने अवस्थाको मान्छे भेटेँ, प्यारालाइज एकदम एकदम तल्लो, एकदमै के अब देख्दा पनि त्यो सेन हेर्दा पनि आफूले सम्झिँदा पनि पुरै भित्रै मन दुख्छ क्या, त्यस्तो पनि भेटेँ मैले।
प्यारालाइसिस अपाङ्ग।
धेरै प्रकारको मान्छे भेटेँ सर, अब कुरा गरेर सम्भव छैन, धेरै छ, अब कति भन्ने, अब
सरले टोटल त भन्नु भएन, तर कतिदेखि कति, जस्तै 5,000 दिन 2 लाखसम्म, 3 लाखसम्म, यस्तो कति दिन कतिसम्म चाहिँ दिनुभयो, दान गर्नुभयो, सहयोग गर्नुभयो सर?
मैले त्यो खुलाइनँ। मैले अब
होइन, मतलब जस्तै यति दिन यतिसम्म भन्न त मिल्छ होला नि सर।
होइन, जस 5 देखि 1 को बिचमा अब एक एक चुमा एउटा व्यक्तिले होइन गरेको छु, तर अब यति भनेर भन्दिनँ, त्यो अब समाजलाई थाहा छ मैले कति गरेँ भनेर होइन। समाजमा अब प्रष्टै थाहा छ अब हर्ट मिलन राईले के गर्छ भन्ने कुरो। र अब मैले कस्तो भने अब म बोलीमा भन्दा पनि काममा विश्वास गर्ने मान्छे हो क्या, त्यही कारणले म बोल्दिनँ, म काम गर्छु होइन, अझै पनि गर्छु।
मिलन सर, यहाँले त्यो सबै खुलाउँदिनँ भन्नुभयो, मैले सोध्नु त हामीले सञ्चारकर्मी सोधिहाल्छौँ, सोध्नु त होइन, कम्तीमा केही चुरकुर आइहाल्छ भने हामी त भित्रैसम्म जान खोजिरहेको हुन्छौँ, त्यो ठिक छ सर। यहाँको भनाइ। दर्शकबिन, हर्ट मिलन राई यहाँलाई मैले पटक पटक जोडिरहेको छु, जो काममा विश्वास गर्ने मान्छे, दिने सहयोग गर्ने, तर मिडियामा कहीँ कतै मोबाइलले फेसबुकमा सम्म नराख्ने, मोबाइलले सम्म नखिच्ने, क्यामेरामा त देखाउँदै नदेखाउने भन्नुभएको छ। उहाँहरूले हजारदेखि लाखसम्म चाहिँ धेरै मान्छेलाई डोनेट गर्नुभयो, सहयोग गर्नुभयो र धेरै मान्छेको आँसु पुछ्नुभयो, धेरै मान्छेको चुला बालिदिनु भएको छ। टिलबहादुर कार्की उहाँको अनुरोधमा फिल्म बनाउनु भएको रहेछ। त्यो अनाथ बालबालिकामा 57जना बालबालिका अनाथ रहेछ। त्यो बालबालिकाहरूलाई चाहिँ उहाँले महिनामा केही केही दिनुहुँदो रहेछ, केही सहयोग गरिरहनु रहेछ। 10 जना त्यहाँ चाहिँ कर्मचारी पनि भइसकेको छ भने योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु। भन्दै हामी धरानको मेयरसँगको के कुराकानी भयो त्यो विषय र हामी बालापन फिल्मबाट यहाँलाई जोडेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो धारणा बनाउनुहोला। मिलन सर, तपाईँले त धरानका मेयर हर्क साम्पाङलाई पनि भेट्नुभयो नि होइन,
हजुर, भर्खरै भेटेर आएको हजुर।
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभएको छ भने अब मैले त्यही त अब यो फिल्म भनेको अब हामी अपाङ्ग संयुक्त अपाङ्ग सङ्घ एकताद्वारा निर्मित फिल्म, यो फिल्म चाहिँ अब बनेको अबबाट केही रकम चाहिँ हामी त्यही गरिब दुखीलाई नै बाँड्नेछौँ। त्यसको लागि चाहिँ हामी यहाँनिर चाहिँ अब एउटा प्रिमियर सो गर्नु पर्ने मेयर साहब भनेको उहाँले चाहिँ एकदम हुन्छ ओके, यदि तपाईँ दिन दुखी गरिब दुखीलाई चाहिँ उहाँहरू सहयोग गर्नुहुन्छ भने तपाईँहरूको लागि ओके छ त। मैले गर्न सक्ने भनेको एउटा के अरे एउटा विज्ञापन हो, म एउटा भनिदिउँला होइन, गर्नुहोस्, welcome छ धरान भन्नुभएको छ उहाँले, धेरै राम्रो कुरो भयो।
हजुर, मेयर साहबले दिन दुखी गरिबको उद्धार गर्ने भने राम्रो काम रहेछ, गर्नुहोस्, स्वागत छ भन्नुभयो त।
हजुर हजुर एकदम हजुर स्वागत छ भन्नु।
अनि तपाईँ उहाँले पनि म सहयोग गर्छु आफ्नो पाटोबाट भन्नुभयो होइन।
हजुर अब भन्नुभयो।
राम्रो काम गर्नेलाई सबैले सपोर्ट गर्छ र धरानका मेयर हर्क साम्पाङ राईज्यूले पनि उहाँहरूलाई चाहिँ तपाईँहरू च्यारिटी सो गर्नुहुन्छ, के गर्नुहुन्छ, उठेको पैसाबाट दान गर्नुहुन्छ, अनाथ बालबालिकाले नै खर्च गर्नुहुन्छ भने चाहिँ म सहयोग गर्छु भनेर भन्नुभएको रहेछ। प्रतिबद्धता मेयर साहबले पक्कै गर्नुहुन्छ भन्ने आशा र विश्वास लिँदै हामी अगाडि बढ्यौँ। अब हामी फिल्म क्षेत्रमा जाउँ सर। तपाईँ एउटा समाजसेवी, फिल्म बालापन, त्यो फिल्म कस्तो खालको छ क्या?
यो फिल्म भन्दाखेरि कस्तो भने नामै एउटा राम्रो छ सर, बालापन। बालापन भनेको बित्तिकै अब सबैले अब कस्तो भन्ने बुझ्ने, अब चाहिँ बाल्यकालमा हामी कसरी घुम्यो, कसरी के गर्यो।
हजुर
अहिले तपाईँको बाल्यकाल सम्झिँदा तपाईँलाई कति आनन्द लाग्छ, मेरो बाल्यकाल सम्झिँदा मलाई कस्तो आनन्द फिल हुन्छ। त्यस्तै एउटा बालापन भनेको एउटा बच्चाहरूद्वारा भनौँ भनौँ एउटा अनाथ बच्चाहरूद्वारा चाहिँ एउटा निर्मित फिल्म हो होइन। यसले अब बालापन भन्ने बित्तिकै त्यो बालापनबाटै सुरु हुन्छ एउटा फिल्म है।
हजुर।
अब यहाँ त्यो फिल्म सबै कुरो बुझ्नको लागि चाहिँ तपाईँले हलसम्म आएर अथवा चाहिँ के भन्छ प्रिमियर सोमा आएर हजुरहरूले हेरिदिनु पर्ने हुन्छ कि।
दर्शकबिन, हर्ट मिलन सरले भन्नुभयो जस्तै मान्छे बच्चा, सानो बच्चा हुन्छ, हुन त संसारमा केही पनि लिएर आइँदैन, जाँदा पनि केही पनि नलिकन गइन्छ, यो सबैलाई थाहा छ। तर मान्छेहरू आजभोलि चाहिँ मानव पराईको संसार भने जस्तै लाग्छ। मान्छेले लुट्नु, भुट्नु, कुट्नु, त्यसपछि थुपार्नुसँग छ, तर लिएर ऊ केही पनि जाँदैन, लिएर आएको केही पनि होइन। त्यसैले गर्दाखेरि हामी भन्छौँ कसैले सम्मान गर्नुहुन्छ भने गर्नुहोला, गर्नु सक्नुहुन्न भने अपमान पनि नगर्नुहोला, कसैले सहयोग गर्नु सक्नु सहयोग गर्नुहोला, तर कसैको नथुत्नुहोला, न लुट्नु होला भन्छौँ हामी। यसो भन्दै यो बालापन फिल्म भनेको मिलन सरले भने जस्तै साँच्चै बच्चामा कस्तो थियो होला, तपाईँ आफूले पनि परिकल्पना, म बच्चामा कस्तो थियो होला, मेरो स्कुल लेभलमा कस्तो होला, शिशुमा पढ्दा के थियो होला, त्यसपछि क्याम्पस पढ्दा के होला, यी कुराहरू पक्कै सोच्नु होला। लगभग यस्तै होला यो फिल्म। मिलन सर, बालापन भनेको मैले त भनिसकेँ, बालापन मुभीको केही अंशहरू, केही भागहरू क्या यो चाहिँ होला भने अब सबै त नभन्नु होला, दर्शकलाई अलिकति बताइदिनु सर।
यसको अंशहरू भन्दाखेरि सर अब बालापनबाट सुरु हुन्छ होइन, गएर अब बिस्तारै बच्चाहरू हुर्किँदै, बालकहरू हुर्किँदै जान्छ, हुर्किँदै पढ्दै खेल्दै जाँदाखेरि एउटा पारिवारिक फिल्म हो, एक्सन होइन, यसले रोमान्टिक अब भनौँ न लभ स्टोरी सबै किसिमको यो फिल्म छ, राम्रो छ।
होइन, बाँकी चाहिँ हलमै।
बाँकी चाहिँ हलमा हेरिदिनु होला हजुरहरू। यत्रो
हजुर सर, अब यो च्यारिटी सोको पनि कुरा आएको छ। पहिले चाहिँ तपाईँहरूले च्यारिटी सो गर्ने अनि मात्रै फिल्म हलमा दिने भन्ने कुरा छ, यो चाहिँ के छ, कहाँ कहाँ कुन कुन जिल्लामा कुन कुन प्रदेशमा मिलाउने के छ व्यवस्थापन, कसरी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सर?
विशेष गरी च्यारिटी सो चाहिँ हामीले पहिलो च्यारिटी सो काठमाडौँमा गर्दछौँ असोज 13 गते, त्यो चाहिँ हाम्रो चलचित्र विकास बोर्डमा हुँदैछ।
हजुर,
त्यस पछाडि हाम्रो खोटाङमा हुने कुरो छ, अनि त्यस पछाडि अब यहीँ धरानमा पनि हामी मेयर साहबसँग कुरा गरिसकेका छौँ। अनि बाँकी हजुर काठमाडौँ पछाडि, काठमाडौँ गरिसकेपछि अनि त्यस पछाडि हामी बाहिरको कुरोमा युके, दुबई, अस्ट्रेलिया अनि अमेरिका अनि जस्तै हाम्रो हङकङ, मकाउमा कुरा गरिसकेको छ।
धरानमा पनि गर्नुहुन्छ? हजुर। ए भनेपछि बाहिर विदेशमा पनि यो फिल्म चाहिँ प्रदर्शन हुन्छ, च्यारिटी सो गर्नुहुन्छ।
हजुर,
बालापन यो फिल्मबाट आएको पैसा, आएको मुनाफा चाहिँ तपाईँहरू समाज सेवामै अथवा अनाथ बालबालिकाकै लागि खर्च गर्ने भनेर सुन्नमा आएको छ, यो सत्यता चाहिँ कतिको हो, के हो?
यो 100% सही कुरो हो हजुर। हामीले विशेष गरी यो गरिब दुखी, असहाय र दिनदुखीको लागि बनाएको फिल्म हो। त्यसको लागि हामी देखाएर मिडियामा सो गरेर चाहिँ हामी ऊबाट मुनाफा भएको केही पर्सेन्टमा हामी सहयोग चाहिँ अब गरिब दुखीलाई, अनाथ आश्रमलाई सहयोग गर्नेछौँ। यो चाहिँ भोलि तपाईँले पनि प्रश्न उठाउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, खोइ त कहाँ दियो, तपाईँले भन्नुहोस्, हामी तपाईँको लागि राति 12 बजे पनि हामी रेडी छौँ यसको लागि, यो सहयोग गर्नको लागि।
बालापन यो चलचित्रबाट उठेको, यो मुभीबाट उठेको केही मुनाफाको केही अंश चाहिँ समाजसेवा क्षेत्रमै अथवा सामाजिक काममा नै, अझै त्यसमा भनौँ अनाथ बालबालिका दिनदुखी गरिबहरूको लागि नै खर्च गर्नुहुन्छ भन्नेमा चाहिँ दुई मत छैन।
त्यो कुनै दुई मत छैन, 100% राइट हो हजुर।
दर्शकलाई यसरी भनौँ। हजुर, राम्रै फिल्म बनेको छ भन्ने सुन्नमा आएको छ। फिल्मको लागत कति होला सर?
यसको लागत तपाईँको लगभग लगभग 1.5 भ्याएको छ, किनकि यसै हामी यस फिल्मको सुटिङ हामी देश तथा विदेशमा पनि हामी गएको छौँ, विदेशमा दुबईमा पनि गरेको छ सुटिङ, त्यस कारणले यसमा खर्च अलिकति बढी आएको छ, महँगो छ हजुर।
म चाहिँ 1.5 करोडभन्दा माथि। ए ए हजुर, महँगो छ,
हाम्रो लगभग 1.5 करोडको हाराहारीमा
खर्च छ।
हजुर।
नायक नायिका, हिरो हिरोइन मेन मेन चाहिँ को छ सर?
हिरोमा हुनुहुन्छ सबिन श्रेष्ठ भाइ, हिरोनीमा हुनुहुन्छ प्रियङ्का कार्की, अनि के अरे हाम्रो खलनायक हुनुहुन्छ चर्चित हाम्रो लेजेन्ड के अरे सुनिल थापा होइन, अनि हाम्रो धीरेन साके दाई हुनुहुन्छ, लगायत धेरै हुनुहुन्छ कलाकारहरू।
हजुर। ए ए
अब होइन
मोटामोटी फिल्म चाहिँ कति टाइमको?
मिनिमम 1.5 देखि 2 घन्टा।
2 घन्टाको अराउन्डमा यो फिल्म इन्डिङ हुन्छ। त्यसमा चाहिँ सबै रमाइलो पनि हुन्छ, बालापन बच्चा हुर्किएदेखिको जन्मेदेखिको मान्छे कसरी बढ्छ, के गर्छ होइन, सोखहरू होला होइन, कोही डक्टर बन्ने, कोही पाइलट बन्ने, के बन्ने त्यो होला, तर कोही चाहिँ अब गरिब होला होइन, कोही चाहिँ धनाढ्य होला, त्यो देखाउनु खोजेको होला। मोटामोटी मैले यसो भने सर है। च्यारिटी सो सकेपछि फिल्म हलमै चाहिँ कहिलेबाट दर्शकले हेर्न पाउँछन्?
हाम्रो अहिले 1-2 महिना चाहिँ हाम्रो च्यारिटी सोकै हजुर गरिन्छ, त्यस पछाडिको लगभग हाम्रो दसैँ छेका अब त्यही हुन्छ होला हाम्रो हलमा चाहिँ हामी दर्शकलाई।
च्यारिटी सो गर्नुहुन्छ। हजुर, भनेपछि दसैँ 2080 सालको दसैँ मान्दै हलमा गएर दर्शकले हेर्न पाउँछन् बालापन फिल्म है, चलचित्र।
हजुर।
यो अपेक्षा गरौँ। दर्शकबिन, बालापन फिल्म एउटा राम्रो नेपाली चलचित्र बनेको हामीले थाहा पाएका छौँ। सबै कुरा त हामीले पनि भन्न मिल्दैन, कति कुरा त भन्नु पनि भएको छ, तर त्यो हेर्नको लागि चाहिँ तपाईँहरू हलमा गइदिनु होला। होइन कि तपाईँ गएर हलमा टिकट काटेर हेरेको पैसा चलचित्र र कम्पनीमा जाँदैन, त्यो पैसा चाहिँ अनाथ असहाय दिनदुखी गरिब बालबच्चाको लागि, त्यसको लागि खर्च हुने भएकाले बालापन फिल्म चलचित्र तपाईँहरूको जुन गाउँठाउँमा सहर बजारमा लाग्यो भने, च्यारिटी सो भयो भने एकचोटि गएर हेरिदिनु होला, टिकट काटिदिनु होला। मेरो पनि यहाँलाई अनुरोध र पूर्वाञ्चल डि.बि.आर.टिभीको हाम्रो टिमको पनि यो अनुरोध, किनभने जुन समाजमा जान्छ त्यो खर्च पैसा आम्दानी भएको कम्पनीले कुम्ल्याएर हिँड्दैन, आफू मोजमस्ती गर्दैन, समाजमा खर्च गर्छ भनिसकेपछि हामीले यो अनुरोध यहाँलाई गरेका हौँ र दिनदुखी गरिब बालबच्चाको लागि पनि खर्च हुन्छ भनेपछि हामीले भनेका हौँ। हुन त खर्च त 1.5 करोड भनेको त धेरै राम्रो खर्च भएको छ। तपाईँ र मेरो कुरा हुँदै गर्दा तपाईँको दर्शकलाई अथवा समाजसेवा मिलन हट मिलन भनेर उहाँहरूलाई केही कुरा यसै मिडियाले यसै समयले सदुपयोग गर्दै ल त सर।
यहाँहरू सम्पूर्णलाई नमस्कार। म हर्ट मिलन राई, बालापन चलचित्रको निर्माता। यहाँ सम्पूर्णले यस फिल्म एकदमै राम्रो बनाएको छ होइन। तपाईँहरूले फुल एकदम इन्टरटेनमेन्ट पाउनुहुन्छ यस फिल्मभित्र होइन। आएर हलसम्म आएर हेरिदिनु होला। यहाँ यस फिल्मबाट उठेको केही रकम गरिब दुखी अनाथ आश्रयलाई जानेछ, किनकि हामी आफै पनि सक्षम भएर आइसकेको मान्छे, हामीलाई कुनै पनि लोभ लाग्छ छैन। हामी भनेको चाहिँ एकदम गरिब दुखीले चाहिँ एकदम माया गर्ने मान्छे होइन। आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। हामी जबसम्म हामी छौँ यो दुनियाँमा तबसम्म हामी यस गरिब दुखीलाई माया गरिरहन्छौँ। तपाईँहरूले यो फिल्मलाई जति सपोर्ट गर्नुहुन्छ त्यति गरिब दुखीको घरमा आगो बल्नेछ। धन्यवाद।
समय र सम्बन्धको लागि हर्ट मिलन सर तपाईँ बोल्नु चाहनु भएको थिएन मिडियामा, तर आज हामीले अनुरोध गरौँ, समय र समाज हाम्रो निम्तोलाई स्वीकार दिनुभयो। हस् त नमस्ते।
हस्, धन्यवाद। तपाईँलाई पनि हामीलाई यो तपाईँको अमूल्य समय दिएर हामीलाई दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् नमस्ते। दर्शकबिन, आजको भलाकुसारी, आजको गफगाफ कस्तो लाग्यो? बालापन फिल्मको सुटिङ सकिएको छ, त्यो टिमले बताइसक्नु भएको छ र यो चाहिँ बालापन लगभग अनाथ अपाङ्ग कलाकारहरू पनि हुनुहुन्छ, अपाङ्ग साना भाइ बहिनी अनाथ बालबालिका पनि कलाकार हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। बाँकी सबै बुझ्नलाई, जानकारी लिनलाई चाहिँ यो फिल्म च्यारिटी सो हलमा जहाँ लाग्छ एकचोटि जानुहोला, हेरिदिनु होला। हाम्रो पनि अनुरोध भन्दै तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा के गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा जे भए पनि, जुन अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। नेपालमा हुनुहुन्छ भने पानी परेको छ, कति ठाउँमा चाहिँ अब डेङ्गुले पनि सताएको होला, नेपालको 74वटा जिल्लामा डेङ्गुले सताएको छ। स्वस्थ रहनुहोला, डेङ्गु रोगबाट बच्नुहोला भन्दै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र आफू बाँच्नुहोला, अरूलाई बचाउनुहोला। सक्नुहुन्छ सहयोग गर्नुहोला, सक्नुहुन्न भने अरूलाई असहयोग नगर्नुहोला, सक्नुहुन्छ सम्मान गर्नुहुन्छ, सक्नुहुन्न भने अरूलाई अपमान नगर्नुहोला भन्ने अनुरोध गर्दै आजको कार्यक्रमबाट, आजको एपिसोडबाट, आजको बसाइबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई अर्को यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ आजको बसाइबाट कार्यक्रम प्रस्तोता दिलबहादुर राई बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।
एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँसँग मैले भेटेँ, हजुर पनि गएर भेट्नु न भन्छ। उहाँ र मैले मिलेर एउटा फिल्म बनाएको छ है मेरो सर, बालापन भन्ने फिल्म बनाएको छ।
ए
उहाँले कस्तो भने मैले चाहिँ अलिअलि अब सानोतिनो डोनेसनहरू गर्छु कि उहाँलाई, अपाङ्ग उहाँहरूलाई।
ए ज्यू ज्यू
त्यो गर्दा गर्दै उहाँले चाहिँ के भन्नु भने, दाइ तपाईँले यसरी सहयोग गर्नुहुन्छ, अब एउटा फिल्म बनाउनु पऱ्यो, त्यो फिल्मबाट उठेको केही पर्सेन्ट चाहिँ अब अनाथ आश्रम दिनु पनि हुन्छ, तपाईँ लगानी गर्नुहोस् भने कि मैले कहिलेकाहीँ चाहिँ उहाँलाई कहिलेकाहीँ भन्दा महिनामा एकचोटि चाहिँ उहाँलाई सहयोग गर्ने गरेको थिएँ। अनि उहाँले त्यो भन्नुभएपछि एउटा बालापन भन्ने फिल्म हामीले बनायौँ कि, अनि बनाएपछि अब उहाँले के भन्नु भने यो लगेर उहाँ सरसँग कुरा गर्नुहोस्, मेयर साहबसँग, अनि उहाँ धरानमा चाहिँ एउटा च्यारिटी सो गर्ने वातावरण मिलाउँ न दाइ, एकचोटि कुरा गर्नु न भनेर। त्यही कारणले हजुरलाई भेट्ने इच्छा थियो कि मेयर साहब।
ए ठिक छ, मिलाउँ न, गरौँ न, गरौँ है।
त्यसको लागि केही सिफारिसहरू के लिनुपर्छ होला मेरो सर?
गर्नुपर्छ होला सायद च्यारिटी सो गर्नलाई।
र सिफारिस च्यारिटीको लागि हजुरको केही सिफारिस कार्ड कुन ठाउँमा लेख्नु पर्छ, त्यसको लागि हामी कोसिस गर्छौँ होइन।
अब च्यारिटी सो भन्ने बित्तिकै त के अरे उमा गर्नु पऱ्यो होइन, सिनेमामा जानु पऱ्यो, त्यहाँ
हलमा, सिनेमा हलमा हजुर।
यस्तो हजुरको अब पब्लिक फिगर हुनुहुन्छ, हजुरले एक शब्द बोल्दा मात्रै पनि हामीले किन चाहिँ हजुरलाई रिक्वेस्ट गरेको भन्दाखेरि हजुरको एक शब्दले गर्दा त्यहाँ हजारौँ मान्छे आउँछ नि त होइन।
बराहमा गएर।
अब त्यो भनेको पैसा भनेको चाहिँ हामीले, किनभने मैले योभन्दा पहिले पनि समाज के अरे अब गरिब दुखीले एकदमै अब मैले नदेखि स्टारले अब भनौँ न मान्छेले हजार दियो भने लाखौँको मिडियामा सो गर्छ, तर म भित्रभित्रै त्यो काम गरिरहेको थिएँ कि। र अब यो फिल्मबाट आएको केही पर्सेन्ट पैसा त्यो अब भनौँ न अब उठेको पैसाबाट चाहिँ म गरिब दुखीले कोही एकदमै चाहिँ निस्वार्थ उसले सहयोग गर्ने भएको हुनाले हजुरलाई चाहिँ यो हजुरको एक शब्दले गर्दाखेरि मार्केट अब भनौँ न च्यारिटी सोको लागि चाहिँ
ठिक छ, म भनिदिन्छु, तपाईँको कुरालाई भनिदिन्छु होइन, मिडियामा भनिदिन्छु। अर्को कुरा अब राम्रो उद्देश्यले गरिराख्नु भएको राम्रो कामको लागि कसैले पो नराम्रो सोच्दैन जस्तो लाग्छ नि त, कसैले नराम्रो सोच्छ जस्तो लाग्दैन। राम्रो काम गरिराख्नु भएको छ, खुसी लाग्यो, खुसी लाग्यो।
यहाँ चाहिँ फेरि कस्तो हाम्रो उद्देश्य भिजन भने चाहिँ जस्तै काठमाडौँको तिलबहादुर दाईको अफिसमा मात्र नभएर अल नेपाल क्या, जति पनि नेपालमा चाहिँ गरिब दुखीहरू हुनुहुन्छ उहाँलाई चाहिँ सहयोग गर्ने भन्ने विषयले चाहिँ हामीले त्यो अनुसारमा गरिरहेको छौँ क्या।
मैले अहिले उहाँलाई पनि के भन्यो भने म चाहिँ अब तपाईँले भन्नुहोस् भने अब जस्तै अहिले पनि यहाँनिर कोही हजुरले पनि कोही अब त हजुरसँग धेरै ठोकिन्छ नि त यस्तो गरिब दुखीहरू जो चाहिँ एकदम विपन्न पऱ्यो, यहाँ हजुरले कुनैमा रिक्वेस्ट गरेर भाइ भाइ भन्नुभयो भने म अहिले पनि म 10, 20, 50 हजार म सहयोग गर्न चाहन्छु कि हजुरले कुनै पनि
तपाईँहरूको अनि तपाईँहरूको के यस्तो के अरे क्लब संस्था केही
हाम्रो संस्था छ एउटा सानो
संस्था हजुर
के संस्था हो नाम?
एन्जेलिना फिल्म्स भन्ने छ, त्यो हाम्रो कम्पनी छ
ए एन्जेलिला फिल्म।
त्यो हजुर त्यो चाहिँ मेरो कम्पनी हो।
एन्जेलिना फिल्म्स।
अनि अरू बाँकी चाहिँ छुट्टै मेरो अब यसो भनौँ न यो के भन्छ यसलाई के भन्छ रियल इस्टेटको मेरो सम्बन्धी व्यापार हो क्या मेरो चाहिँ त्यो सम्बन्धी हो।
ए ए
अनि त्यसमा यो फिल्म भनेको चाहिँ मैले अब उहाँ तिलबहादुर कार्कीले गर्दा मात्र मैले सुरु भएको क्या, उहाँले चाहिँ अब त्यही रिक्वेस्ट गर्नुभयो क्या अब यत्रो गरिब दुःखीले दिन दुःखीले सहयोग गर्नुहुन्छ त, तर अब एउटा चाहिँ भनौँ न अब फिल्ममा अब गरिब दुःखीले मात्र नभए त्यहाँ त कलाकारदेखि लिएर सबैको उ भयो नि त।
ए ए ए
जस्तै अब एउटा फिल्मले गर्दा धेरैले काम पाउने भयो।
एक्ज्याक्टली। हो हुन्छ, गरौँ न सर, के गर्न सकिन्छ मैले सहयोग गर्छु नि ल।
हुन्छ सर, हजुरले यति भन्नु ठुलो कुरा छ हामीलाई। एकदम बिजी मान्छे, किनभने हजुरले अब मान्छे बोलीमा भन्दा हजुरले काममा विश्वास गर्ने मान्छे, त्यो त हामीले बुझेको छौँ।
त्यत्रो व्यस्त भइन्छ। ठिक छ, गरौँ सर गरौँ, तपाईँहरूलाई मेरो सहयोग मैले गर्नुपर्ने गरिहाल्छु, तपाईँले यत्रो गरिराख्नु भएको छ।
विशेष गरी हजुरको यस्तो बिजीको बावजुद पनि हजुरले यस्तो हामीलाई मौका दिनुभयो, टाइम दिनुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
ठिक छ ठिक छ, त्यसमा
साथै मेरो मसँग आएको इन्टायर टिमको परिचय भाइहरू भन्नु त नाम उठेर भन्नु।
ए म चाहिँ बालापन निर्देशक हजुर, म शिव आचार्य।
म चाहिँ शेखर बास्तोला, घर चाहिँ सोलु। म कमल चामलिङ, घर खोटाङ।
म चाहिँ सुरेन्द्र राई, मेरो पनि खोटाङै हो।
म जेम्सै काठमाडौँ। राज भुजेल, घर सिन्धुपाल्चोक, काठमाडौँ। मेयर जुत्ता राई हो, खोटाङ लिप्ते।
यति नै हो तपाईँहरूको।
हामी एउटै टिम
हुन्छ, तपाईँहरूको शुभकामना छ यहाँहरूलाई, गरौँ के के गर्न सकिन्छ।
मेयर साहब यसो गरौँ न, बरु यहाँ अब यहाँ हजुर कार्यालय यसो गरौँ न हजुर, भरे एकछिन यसो हजुरले पर्सनल टाइम दिनु सक्नुहुन्छ, यसो बसेर विस्तृत सबै कुराहरू गर्दा अब त्यहाँ।
त्यो चाहिँ मसँग नहोला सायद, त्यो चाहिँ नहोला।
ठिक छ होइन, हजुरको यही ठुलो
मैले पब्लिकसँग चाहिँ अफिसमै भेट्ने गरेको छु
हजुर
ए होइन, मैले चाहिँ
होइन, किनभने अरू मेरो प्राइभेट टाइममा म कि त बिरुवा रोप्नु जान्छु कि त डेङ्गु खोज्नु जान्छु, अनि प्राइभेट समय नै हुँदैन
यही भनौँ बजारतिर नै। सही हो,
एकदम एकदम सर, त्यो एकदम तपाईँले समाजमा एकदमै राम्रो काम गर्नुपर्छ मेयर साहब है।
मेरो त। त्यो फुर्सदै हुँदैन, यहाँ सक्ने बित्तिकै एकछिन मसँग बात
धेरै राम्रो काम गर्नुभएको छ सरले, हामीले हेरिरहेको छौँ
भोलिको दिनमा हामीले पनि
गरिहाल्छु।
पब्लिक सिटीहरूदेखि लिएर।
अरूलाई हजुरको एउटा
त्यस्तो छ। ल एउटा फोटो खिचौँ ल, उहाँसँग बात मारेकै छैन। ल ल आउनु ल आउनु आउनु। ल ल ल हस् है ल। तर म त्यति उठाउँ कि
हजुरलाई
हो त्यस्तो गरौँ न त ल।
मेरो नाम हरिराम है।
372 72मा यी हेर न, फोन आएको आएकै गर्छु, अनि यताबाट बोल्नु कि त्यताबाट बोल्नु कि।
हजुरले अनि कसरी चाहिँ कन्ट्याक्ट गरेर?